यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नु।
प्राविधिक सहायकको पाठ्यक्रममा आधारित सम्भावित प्रश्न सेट 26। प्रश्न नम्बर 1, राष्ट्रिय शिक्षा आयोगका सदस्यले आयोगको प्रतिवेदन तयार गर्ने क्रममा भ्रमण नगरेको मुलुक कुन हो? जापान, कोरिया, थाइल्यान्ड, मलेसिया। यसको सही उत्तर क जापान। 2, सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015 सम्ममा कुल राष्ट्रिय उत्पादनको कति प्रतिशत प्राथमिक तहमा खर्च गर्ने लक्ष्य राखेको थियो? 2%, 2.5%, 3.5%, 4.5%। यसको सही उत्तर ख 2.5%। 3, निरन्तर शिक्षा तह 1 र 2 कुन आर्थिक वर्षबाट लागू भयो? आबा 2074-75, आबा 2071-72, आबा 2072-73, आबा 2073-74। यसको सही उत्तर ग आबा 2072-73। 4, निरन्तर शिक्षा तह 1 को समय अवधि कति हो? 3 महिना, 4 महिना, 6 महिना, 9 महिना। यसको सही उत्तर ख 4 महिना। 5, नेपालको संविधान बमोजिम संघ, प्रदेश र स्थानीय तहको शिक्षा सम्बन्धी साझा अधिकार तलका मध्ये कुन हो? शिक्षा, खेलकुद र पत्रकारिता, आधारभूत तथा माध्यमिक शिक्षा, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय, माथिको कुनै पनि होइन। यसको सही उत्तर क शिक्षा, खेलकुद र पत्रकारिता। 6, शिक्षाको अङ्ग्रेजी रूप एजुकेसन शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो? चाइनिज, ल्याटिन, संस्कृत, फ्रेन्च। यसको सही उत्तर ख ल्याटिन। 7, निश्चित पाठ्यक्रमका आधारमा निश्चित समयमा दिइने शिक्षाको स्वरूपलाई के भनिन्छ? अनौपचारिक शिक्षा, औपचारिक शिक्षा, अनियमित शिक्षा, अप्रत्यक्ष शिक्षा। यसको सही उत्तर ख औपचारिक शिक्षा। 8, तल दिएका मध्ये विद्यालय वा विश्वविद्यालयको औपचारिक घेराभन्दा बाहिर दिइने शिक्षाको स्वरूपलाई के भनिन्छ? अनौपचारिक शिक्षा, औपचारिक शिक्षा, अप्रत्यक्ष शिक्षा, अनियमित शिक्षा। यसको सही उत्तर क अनौपचारिक शिक्षा। 9, आकस्मिक रूपमा बिना योजना ज्ञान प्राप्त गर्न सकिने शिक्षाको स्वरूपलाई के भनिन्छ? अनौपचारिक शिक्षा, अनियमित शिक्षा, औपचारिक शिक्षा, अप्रत्यक्ष शिक्षा। यसको सही उत्तर ख अनियमित शिक्षा। 10, तल दिएका मध्ये ज्ञान र सिपको विकासका लागि समान रूपबाट दिइने शिक्षालाई के भनिन्छ? साधारण शिक्षा, औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा। यसको सही उत्तर क साधारण शिक्षा। 11, तल दिएका मध्ये व्यक्तिगत विभिन्नता तथा क्षमताका आधारमा दिइने शिक्षालाई के भनिन्छ? अनौपचारिक शिक्षा, अनियमित शिक्षा, विशिष्ट शिक्षा, अप्रत्यक्ष शिक्षा। यसको सही उत्तर ग विशिष्ट शिक्षा। 12, तल दिएका मध्ये बालबालिकाहरूलाई शिक्षकले प्रत्यक्ष रूपमा प्रदान गर्ने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? अप्रत्यक्ष शिक्षा, प्रत्यक्ष शिक्षा, अनियमित शिक्षा, औपचारिक शिक्षा। यसको सही उत्तर ख प्रत्यक्ष शिक्षा। 13, सामाजिक आवश्यकताका आधारमा दिइने शिक्षालाई कस्तो खालको शिक्षा भनिन्छ? अनियमित शिक्षा, अनौपचारिक शिक्षा, औपचारिक शिक्षा, सामूहिक शिक्षा। यसको सही उत्तर घ सामूहिक शिक्षा। 14, शिक्षाको सबैभन्दा पहिलो र पुरानो स्वरूप भनेर कुनलाई चिनिन्छ? प्राविधिक शिक्षा, अनौपचारिक शिक्षा, प्रत्यक्ष शिक्षा, औपचारिक शिक्षा। यसको सही उत्तर ख अनौपचारिक शिक्षा। 15, तल दिएका मध्ये अनौपचारिक शिक्षाको विशेषताभित्र कुन पर्दछ? निश्चित उद्देश्य सहितको हुने तर बन्धन नहुने, व्यक्तिको चाहना अनुरूप समय र पाठ्यक्रमको निर्धारण गरिएको, जीवन र कामसँग सम्बन्धित जीवन पर्यन्त चल्ने प्रक्रिया, माथिका सबै। यसको सही उत्तर घ माथिका सबै। 16, अनियमित शिक्षाको विशेषताभित्र तलको कुन पर्दछ? आकस्मिक र स्वतः सिक्ने शिक्षा, शिक्षक र कक्षा कोठा नचाहिने, समय र पाठ्यक्रम नभएको, माथिका सबै। यसको सही उत्तर घ माथिका सबै। 17, राष्ट्रिय शिक्षा बोर्डले नेपाल सरकारसँग कुन मन्त्रालयसँग सम्पर्क राख्नुपर्नेछ? गृह मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, रक्षा मन्त्रालय।
यसको सही उत्तर ग, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। 18। तल दिएका मध्ये पाठ्यक्रम विकास गर्दा आवश्यकताको पहिचान गरे पश्चात गरिने कार्य कुन हो? विषयवस्तुको सङ्गठन, विषयवस्तुको छनौट, उद्देश्य निर्धारण, सिकाइ अनुभवको छनौट। यसको सही उत्तर ग, उद्देश्य निर्धारण। 19। शिक्षक विद्यार्थी सिकाइ उपलब्धि तथा विषयवस्तु र वातावरण बीचको अन्तर्क्रियालाई के भनिन्छ? शिक्षण सिकाइ क्रियाकलाप, पृष्ठपोषण, छलफल, मूल्याङ्कन। यसको सही उत्तर क, शिक्षण सिकाइ क्रियाकलाप। 20। तल दिएका मध्ये विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल दस्तावेजको रूपमा कुनलाई लिइन्छ? शिक्षा ऐन एवं नियमावली, संविधान, शिक्षा नीति, राष्ट्रिय पाठ्यक्रम प्रारूप। यसको सही उत्तर घ, राष्ट्रिय पाठ्यक्रम प्रारूप। 21। पाठ्यक्रम विकास केन्द्रमा कुन पर्दछ? प्रारम्भिक बाल शिक्षादेखि कक्षा 10 सम्मको पाठ्यक्रम र पाठ्य सामग्री विकास, अध्यावधिक परिमार्जन, प्रबोधीकरण। कक्षा 1 देखि 12 सम्मको पाठ्यक्रम र पाठ्य सामग्री विकास, अध्यावधिक परिमार्जन, प्रबोधीकरण। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मको पाठ्यक्रम र पाठ्य सामग्री विकास, अध्यावधिक परिमार्जन र प्रबोधीकरण। कक्षा 1 देखि 10 सम्मको पाठ्यक्रम, पाठ्य सामग्री विकास, अध्यावधिक परिमार्जन र प्रबोधीकरण। यसको सही उत्तर ग, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मको पाठ्यक्रम र पाठ्य सामग्री विकास, अध्यावधिक परिमार्जन र प्रबोधीकरण। 22। तल दिएका मध्ये राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार शिक्षाको राष्ट्रिय उद्देश्य कुन पर्दछ? समाजको आधुनिकीकरण सहयोग गरी देश निर्माणका लागि मानव संसाधनको विकास गर्ने, व्यक्तिको समाजीकरणमा सहयोग गर्दै सामाजिक एकतालाई सुदृढ बनाउने, प्राकृतिक वातावरण राष्ट्रिय सम्पदाको संरक्षण र सदुपयोग गर्न सहयोग गर्ने, माथिका सबै। यसको सही उत्तर घ, माथिका सबै। 23। शिक्षाको राष्ट्रिय उद्देश्यभित्र नपर्ने कुरा तलका मध्ये कुन हो? कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनशील सिपको विकास गर्ने, आधुनिक सूचना प्रविधिसँग परिचित भई त्यसको प्रयोग गर्न सक्ने विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने, राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, मानवाधिकारप्रति सम्मान गर्ने नागरिक तयार गर्ने, नेपाली कला सौन्दर्य आदर्श तथा वैशिष्ट्यहरूको संरक्षण, सम्वर्धन र विस्तारतर्फ नागरिक तयार गर्न मद्दत गर्ने। यसको सही उत्तर क, कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनशील सिपको विकास गर्ने। 24। तल दिएका मध्ये विद्यालय स्तरको पाठ्यपुस्तक निर्माण गर्ने दायित्व कसको हो? प्रदेश शिक्षा निर्देशनालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही उत्तर ग, पाठ्यक्रम विकास केन्द्र। 25। आधारभूत शिक्षा पाठ्यक्रम 2069 अनुसार कक्षा 7 मा पेसा, व्यवसाय र शिक्षा विषयको पाठ्यभार कति छ? 3 पाठ्यभार, 4 पाठ्यभार, 5 पाठ्यभार, 6 पाठ्यभार। यसको सही उत्तर ग, 5 पाठ्यभार। 26। आधारभूत तह कक्षा 6 देखि 8 कक्षाको खुला विद्यालयमा नन कोरको रूपमा कुन विषयलाई समावेश गरिएको छ? नैतिक शिक्षा, पेसा व्यवसाय र प्राविधिक शिक्षा, मातृभाषा वा स्थानीय भाषा वा संस्कृत वा अन्य विषय, पेसा व्यवसाय र प्रविधि शिक्षा। यसको सही उत्तर ग, मातृभाषा वा स्थानीय विषय वा संस्कृत वा अन्य विषय। 27। माध्यमिक तहको खुल्ला विद्यालयमा वर्षभरिमा जम्मा कतिवटा सम्पर्क कक्षामा कति घण्टा पढाइ हुने व्यवस्था रहेको छ? 5 सम्पर्क कक्षामा 125 घण्टा, 7 सम्पर्क कक्षामा 175 घण्टा, 6 सम्पर्क कक्षामा 137 घण्टा, 8 सम्पर्क कक्षामा 175 घण्टा। यसको सही उत्तर ख, 7 सम्पर्क कक्षामा 175 घण्टा। 28। माध्यमिक तहको अनिवार्य विषयमध्ये सबैभन्दा कम साप्ताहिक पाठ्यभार भएको विषय कुन हो? अङ्ग्रेजी, गणित, विज्ञान, सबै बराबर। यसको सही उत्तर घ, सबै बराबर। 29। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को हुने व्यवस्था छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक, पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, सामान्य प्रशासन मन्त्रालयको सचिव। यसको सही उत्तर ग, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री। 30।
वर्तमान प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार ढाँचागत हिसाबले कक्षा 1 देखि 5 सम्म कति पाठ्यभार छुट्याइएको छ? 36 पाठ्यभार, 39 पाठ्यभार, 34 पाठ्यभार, 40 पाठ्यभार। यसको सही उत्तर ख 39 पाठ्यभार। 31। वर्तमान प्राथमिक शिक्षा पाठ्यक्रमको परीक्षण गरिएको जिल्ला मध्ये तलको कुन पर्दछ? भक्तपुर, धनकुटा, ललितपुर, काठमाडौँ। यसको सही उत्तर ख धनकुटा। 32। तल दिएका मध्ये आधारभूत शिक्षाको सक्षमताभित्र कुन पर्दछ? आधारभूत भाषिक र गणितीय सिपको विकास, कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनशील सिपको विकास, विज्ञान, सूचना प्रविधि, वातावरण सम्बन्धी आधारभूत तथा ज्ञान सिपको विकास, स्वास्थ्य, नैतिक र असल सामाजिक व्यवहारको विकास। यसको सही उत्तर घ स्वास्थ्य, नैतिक र असल सामाजिक व्यवहारको विकास। 33। कक्षा 4 र 5 को प्राथमिक शिक्षा पाठ्यक्रम कहिले लागू भएको हो? विक्रम सम्वत 2065, 2064, 2063, 2066। यसको सही उत्तर क विक्रम सम्वत 2065। 34। आधारभूत शिक्षा पाठ्यक्रम 2069 मा कक्षा 6 देखि 8 सम्मको नेपाली विषयको साप्ताहिक पाठ्यभार कति निर्धारण गरिएको छ? 5, 7, 8, 6। यसको सही उत्तर क 5। 35। निजामती कर्मचारीको तलब भत्ता पुनरावलोकन समितिमा तलका मध्ये को अध्यक्ष हुने व्यवस्था छ? नेपाल सरकारको मुख्य सचिव, अर्थ मन्त्रालयको सचिव, सामान्य प्रशासन मन्त्रालयको सचिव, गृह मन्त्रालयको सचिव। यसको सही उत्तर क नेपाल सरकारको मुख्य सचिव। 36। निजामती कर्मचारी निलम्बन रहेको अवधिमा कति तलब पाउने व्यवस्था छ? आधा तलब, 1/4, 2/3, पुरै तलब। यसको सही उत्तर क आधा तलब। 37। संस्थागत विद्यालयको माध्यमिक तहको विद्यालय खोल्ने अनुमति लिन कति रकम धरौटीको रूपमा राख्नुपर्छ? 2 लाख, 1,50,000, 50,000, 1 लाख। यसको सही उत्तर क 2 लाख। 38। आधारभूत तहको साधारण शिक्षामा कतिवटा विषयहरू समावेश गरिएको छ? 8, 6, 7, 9। यसको सही उत्तर घ 9। 39। गणित विषयले कति पाठ्यभार निर्धारण गरिएको छ? 5, 6, 7, 8। यसको सही उत्तर ख 6। 40। सबैका लागि शिक्षा कार्यक्रमको मध्यकालीन समय भनेर तलका मध्ये कुन समयलाई चिनिन्छ? सन् 2001 देखि 2005, सन् 2005 देखि 2010, सन् 2004 देखि 2009, सन् 2005 देखि 2012 सम्म। यसको सही उत्तर घ सन् 2005 देखि 2012। 41। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 ले पहिलो प्राथमिकता दिएको कार्यक्रम तलका मध्ये कुन हो? प्रारम्भिक बाल विकास कार्यक्रमको विकास र विस्तार, सबै बालबालिकाका लागि शिक्षामा पहुँचको सुनिश्चितता, प्रौढ साक्षरता दरमा वृद्धि, लैङ्गिक तथा सामाजिक भेदभावको अन्त्य। यसको सही उत्तर क प्रारम्भिक बाल विकास कार्यक्रमको विकास र विस्तार। 42। राष्ट्र निर्माता पृथ्वीनारायण शाहबाट केमा जोड दिएको थियो? नैतिक शिक्षामा, अङ्ग्रेजी शिक्षामा, संस्कृत शिक्षामा, व्यावसायिक शिक्षामा। यसको सही उत्तर घ व्यावसायिक शिक्षामा। 43। असल पाठ्यक्रमका मुख्य तत्त्व निम्नमध्ये कुन हो? शिक्षण सिकाइ क्रियाकलाप, उद्देश्य, विषयवस्तु र पूरक सामग्री, माथिका सबै। यसको सही उत्तर घ माथिका सबै। 44। नेपालमा आधार शिक्षा पाठशाला सञ्चालनको के उद्देश्य थियो? स्वावलम्बी शिक्षा प्रदान गर्नु, पूर्व प्राथमिक शिक्षा दिनु, साक्षरता विस्तार गर्नु, ग्रामीण आवश्यकता अनुरूप शिक्षा दिनु। यसको सही उत्तर ग साक्षरता विस्तार गर्नु। 45। स्थानीय र आधुनिक पेसा व्यवसाय र प्रविधिप्रति सम्मान तथा सामान्य व्यावसायिक सिपको प्रयोग भन्ने सक्षमता कुन तहको हो? माध्यमिक तह, पूर्व प्राथमिक तह, उच्च तह, आधारभूत तह। यसको सही उत्तर घ आधारभूत तह। 46। नेपाल सरकारले शिक्षक तालिम सम्बन्धी कार्यक्रमहरूमा एकरूपता ल्याउनका लागि तलका कुन कुन केन्द्रहरूलाई 2061 सालमा एकीकृत गरेको हो? माध्यमिक शिक्षा विकास केन्द्र, दूर शिक्षा केन्द्र र शैक्षिक जनशक्ति विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, जनक शिक्षा सामग्री केन्द्र, माध्यमिक शिक्षा विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, दूर शिक्षा केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, दूर शिक्षा केन्द्र, जनक शिक्षा सामग्री केन्द्र, माध्यमिक शिक्षा विकास केन्द्र।
यसको सही उत्तर क माध्यमिक शिक्षा विकास केन्द्र, दूर शिक्षा केन्द्र र शैक्षिक जनशक्ति विकास केन्द्र। 47, ढोरपाटन कुन जिल्लामा पर्छ? डोल्पा, रोल्पा, रसुवा, बागलुङ। यसको सही उत्तर घ बागलुङ। 48, गढीमाई मेला कति वर्षमा लाग्छ? 5-5 वर्षमा, 4-4 वर्षमा, 10-10 वर्षमा, 2-2 वर्षमा। यसको सही उत्तर क 5-5 वर्षमा। 49, सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो? प्रदेश नम्बर 1 बागमती प्रदेश, प्रदेश नम्बर 2, प्रदेश नम्बर 4। यसको सही उत्तर क प्रदेश नम्बर 1। 50, लिच्छवीकालमा युक्त पुरुष भनेर कस्तो पद धारण गरेको व्यक्तिलाई चिनिन्थ्यो? राजप्रसादको भान्साघरको व्यवस्थापक, घोडा सवारी प्रमुख, युद्धबाट आएको सम्पत्तिको हिसाब राख्ने व्यक्ति, युद्ध जितेर आउने सिपाही। यसको सही उत्तर घ युद्धबाट आएको सम्पत्तिको हिसाब राख्ने व्यक्ति। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउनेछ।